कुनै पनि काम गर्दाखेरि समस्या त आउँछ नि, तर त्यसलाई समाधान गर्नु पनि लाग्छ। हामी कहाँ आउँछ वाद विवाद कति आउँछ सबभन्दा बढी। हिजोको अध्यक्षले वाद विवाद आयो भने पठाउँथ्यो माथि, म त यहीँबाट मिलाएर पठाइदिन्छु, किनभने मसँग खुबी छ र मैले मिलाउँछु त, मसँग खुबी नभए मैले कहाँबाट मिलाउने? उहाँहरूको भावना पहिला बुझ्नु पऱ्यो दुवै पक्षको। अनि तपाईँले यो गर्दा के हुन्छ भने उहाँहरू बुझेर जानुहुन्छ। यस्ता कति आइरहन्छ घटनाहरू, ती घटनाहरू कतिवटा चिठी छन्, निवेदन छन्, हामीले माथि पठाएको छैनौँ। म त किनभने आफ्नो वडाको जस्तो सुकै घटना भए पनि आफूले वडाले गर्न सक्यौँ भने अनि हामीलाई समाजले चिन्छ नि। जब हामीले 9 गते यो टेबलमा बस्यौँ, 12 गतेको दिन भारी वर्षा आएको तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो वर्षामा हाम्रै वडामा एउटा पसल भाँसिएको र सडकले अवरुद्ध गरेको तपाईँलाई थाहा छैछ। त्यो लगभग हामीलाई पनि 8, 10, 12 दिनै लाग्यो बनाउनलाई। त्यो बनाउने हामीलाई पनि धेरै अप्ठ्याराहरू आए, त्यही पनि त्यसलाई हामीले म वडावासीको अध्यक्षको तर्फबाट सम्पूर्ण वडावासीहरूलाई भोलि आउने श्री कृष्णाष्टमीको पनि शुभकामना दिन चाहन्छु। नआत्तिनुहोस्, अवश्य काम पूर्ण हुन्छ। काम भनेको चिज हामीले आत्तिएर गऱ्यौँ भने त्यो बिग्रन सक्छ। त्यस कारण बिस्तारै गर्ने, राम्रोसँग गर्ने, समयमा गर्ने बानी बसालौँ। र यदि कुनै पनि वडामाबाट कुनै पनि चित्त नबुझेको कुरा छ भने आउनुहोस्, समन्वय गर्नुहोस्, त्यसलाई गर्नुपर्ने समाधान कसरी गर्ने भनेर बसेर छलफल गरौँ भन्दै सम्पूर्ण वडावासीहरूलाई फेरि पनि म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। त्यो जुन बेला हामी परिआउँछ त्यो बेला जुट्छौँ भने जस्तै गरेर हामीले समन्वय गरेर काम गर्नेसँग समन्वय गरेर ती अप्ठ्यारालाई अहिले पहिलो काम भनेको देखेको काम भनेको त्यही हो। किनभने नत्र भने त्यति गर्न नसकेका भए सुन्दरीजल र जोरपाटीको बाटो हुने थिएन, त्यहाँ ठुलै धनजनको क्षति हुन्थ्यो, त्यसलाई रोक्न सफल भयौँ। अब दीर्घकालीन नै सोच्ने हो भने कुनै पनि व्यक्तिले मुखले मात्रै फोहोर उठाउँछु भनेर सक्दैन। यस्ता व्यक्तिहरू धेरै आए, दाजुभाइहरू धेरै आए, तर यसको लागि आफूसँग स्रोत साधन चाहिन्छ। जोसँग स्रोत साधन छैन उसले धेरै कुरा गर्ने हो। स्रोत साधन हुनेले उठाइराखेको छ, गरिराखेको छ। हो, त्यस्तै अवस्था परिआयो अब पानी पर्छ, बाटो बिग्रिन्छ, उतातिर गाउँलेले जान दिँदैन। अब त्यो अवस्था त 2-4 दिन त ढिलो चाँडो हुन्छ नि। त्यो ढिलो चाँडो भए पनि जे होस् हाम्रो वडाको चाहिँ फोहोर अहिले चाहिँ सफा छ। तपाईँहरू ढुक्क हुनुहोस्, जानुहोस्, खिच्नुहोस्। अहिले हामीले आज मात्रै म आफू अध्यक्ष भएर आएपछि आज मात्रै जहाँ जहाँ फोहोर राख्छ त्यहाँ त्यहाँ सिसी क्यामेरा राखेको छु। हामीले वडाबाट दिने सेवा सुविधा सरल ढङ्गले दिइराखेका छौँ। अनि यो सँगसँगै जुन तपाईँको प्रश्नको छ सेवा र सुविधा भनेको सेवा हामीले कसरी गर्छौँ भन्दाखेरि हामीले आउनुपर्ने कुनै पनि वडावासी दाजुभाइ तथा दिदीबहिनी बुढा आमा जो आउनु भए पनि हामीले उहाँहरूलाई कुनै यो अफिसको कामको विषयमा हामीले कुनै सेवामा ढिलाइ गरेका छैनौँ। हामीले छिटो छरितो गरेर पठाएका छौँ। हामी निर्वाचित भएर आइसके पश्चात अहिले नयाँ सत्र आएको छ 79 र 80को। योभन्दा अगाडिको ज्येष्ठ नागरिकहरूको, एकलहरूको, विधवाहरूको, अपाङ्गहरूको जुन पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता हो उहाँहरूले लिइरहनु भएको छ। लिइराखे भएको छ, कोही आउँदै हुनुहुन्छ, कोही लिएर जानु भइसक्यो। त्यस कारणले हामीले वडाबाट दिने सेवा सुविधा सरल ढङ्गले दिइराखेका छौँ। अनि यो सँगसँगै जुन तपाईँको प्रश्नको छ सेवा र सुविधा भनेको सेवा हामीले कसरी गर्छौँ भन्दाखेरि हामीले आउनुपर्ने कुनै पनि वडावासी दाजुभाइ तथा दिदीबहिनी बुढा आमा जो आउनु भए पनि हामीले उहाँहरूलाई कुनै यो अफिसको कामको विषयमा हामीले कुनै सेवामा ढिलाइ गरेका छैनौँ। हामीले छिटो छरितो गरेर पठाएका छौँ। कुरेर बस्नु पर्दैन। के काममा आउनुभएको सोधिहाल्ने हो, यो काममा गरेर पठाइदिइहाल्ने हो। यहाँ धेरै राखेर पनि काम छैन भने हामीले चाहिँ त्यहाँले उहाँहरूलाई पनि छिटो छरितो हुन्छ, त्यही सेवा दिने हो। हामी त्यही सेवा दिइरहेका छौँ।
गोकर्णेश्वर नगरपालिकामा फोहोर मैलाको समस्या दिनदिनै विकराल बन्दै गइरहेको छ। यस अर्थमा फोहोर नउठेको कुराहरू, जिज्ञासाहरू विभिन्न प्रश्नहरू वडामा पनि आइरहेका छन्, नगरमा आइरहेका छन्। यो फोहोर मैला व्यवस्थापनमा वडाले के कस्तो रणनीति अपनाइरहेको छ, केही भनिदिनुहोस् न।
फोहोर मैलाको विषयमा भन्नुहुन्छ भने गोकर्णेश्वर नगरपालिका मात्रै होइन, अहिले काठमाडौँ जिल्लाभरिमा तपाईँहरूले देख्नुभएको छ, महानगरपालिकाले जहाँ फोहोर फाल्छ गोकर्णेश्वर नगरपालिकाको फोहोर पनि त्यही ठाउँमा पुग्नुपर्ने अवस्था भएको हुनाले त्यहाँका समस्याले गर्दा अलिकति समय ढिलो लागेको हो। तपाईँलाई भन्नै पर्दा हाम्रो वडामा हिजोसम्म डङ्गुर थियो, जहाँ 12 टिप, एउटै ठाउँमा 12 टिप थियो। म निर्वाचित भएर आइसकेपछि मैले उहाँहरूलाई हिजो फोन गरेँ, अब हाम्रो 3 गतेको कृष्णको जन्माष्टमी हुँदैछ, हरेक ठाउँ ठाउँमा कार्यक्रम हुन्छ। त्यो कार्यक्रम भएको हुनाले तपाईँहरूले फोहोर कुनै पनि राख्न पाउनु हुँदैन, होइन भने तपाईँहरूलाई भोलिपर्सि हामीले कार्यक्रम कुनै पनि दिन सक्दैनौँ भन्दाखेरि उहाँहरूले रातका रात उठाएर पठाइसकेका छ। अहिले वडा नम्बर 6 मा हेर्ने हो भने कुनै पनि ठाउँमा छैन फोहोर। म चाहिँ सिधै भन्छु, हो हिजोको समस्या थियो, तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ, तर अहिले त्यहाँ पनि खुलेको हुनाले आज मात्रै थुप्रै गाडीहरू गइसकेका छ। हाम्रो वडाभित्रमा जहाँ जहाँ हिजो म अस्ति बिहान, अस्ति बेलुका, हिजो बिहानसम्म गएको थिएँ, अहिले त्यहाँ कुनै पनि छैन, सबै सफा भइसकेको छ, हामीले सफा गरिसकेका छौँ।
यसको लागि दीर्घकालीन फोहोरलाई सेग्रिगेट गर्ने कुनै माध्यम तपाईँले आफ्नो वडाको लागि सोच्नु भएको छ?
अब दीर्घकालीन नै सोच्ने हो भने कुनै पनि व्यक्तिले मुखले मात्रै फोहोर उठाउँछु भनेर सक्दैन। यस्ता व्यक्तिहरू धेरै आए, दाजुभाइहरू धेरै आए, तर यसको लागि आफूसँग स्रोत साधन चाहिन्छ। जोसँग स्रोत साधन छैन उसले धेरै कुरा गर्ने हो। स्रोत साधन हुनेले उठाइराखेको छ, गरिराखेको छ। हो त्यस्तै अवस्था परिहाल्यो, अब पानी पर्छ, बाटो बिग्रिन्छ, उतातिर गाउँलेले जान दिँदैन, अब त्यो अवस्था त 2-4 दिन त ढिलो चाँडो हुन्छ नि। त्यो ढिलो चाँडो भए पनि जे होस् हाम्रो वडाको चाहिँ फोहोर अहिले चाहिँ सफा छ। तपाईँहरू ढुक्क हुनुहोस्, जानुहोस्, खिच्नुहोस्। अहिले हामीले आज मात्रै म आफू अध्यक्ष भएर आएपछि आज मात्रै जहाँ जहाँ फोहोर राख्छ त्यहाँ त्यहाँ सिसी क्यामेरा राखेको छु। भोलिदेखि सिसी क्यामेरा आउँछ। आज सबै उहाँहरूले लाइन विस्तार गरिसक्यो। अब सिसी क्यामेराको उसले फोहोर फाल्नेलाई पनि प्रहरी बिटमा राखेका छौँ। फोहोर फाले पनि किन फालेको छ सबै त्यसको कारबाहीदेखि लिएर जुन बेला गाडी आउँछ, हामीले भनेका थियौँ, हिजो पनि भनेका थियौँ, गाडी बेलुका आउँछ 7 बजे पछाडि, बेलुका आएपछि कतिपय खाएर बसिरहेका जुठानहरू चुटिसकेपछि गाडीमा लगेर फालिदिनुहोस्, तपाईँहरू पनि सफा, आफ्नो टोल सफा भन्दा भन्दै अब यही त हो नि, तपाईँहरूलाई थाहा छ सिस्टोल बञ्चरे टारको, त्यसैले गरेर अलिकति ढिलो भएको हो। तर आजदेखि चाहिँ फोहोर उठिसकेको छ, यसमा ढुक्क हुनुहोस्। र हामीले भनेका छौँ, नगरपालिकाले भन्थ्यो हामीसँग इन्सिडेन्ट मिसिन छ भन्थ्यो, तर त्यो मिसिनले काम रहेनछ। सिधै भन्दाखेरि त्यहाँ बाल्ने भनेको कागजको टुक्रो र त्यो गुर्खाको टुक्रा मात्रै बाल्ने रहेछ, अनि त्यसले के फोहोर चाहिँ उ गर्छ त, अरू फोहोर के गर्ने त? अब तपाईँको कतिपय हड्डी सिसा के के हुन्छन्, प्लाट धेरै हुन्छन्, अब त्यो फोहोर त त्यहाँ काम नलाग्ने रहेछ। मैले चाहिँ त्यो चाहिँ देखिनँ। त्यस कारणले अहिले जति पनि गरेर दाजुभाइले गरिरहेका छन् फोहोरको काम उहाँहरूले नै गर्ने हो। उहाँहरूले नै गर्यो भने मात्रै उहाँहरूलाई हामीले निर्देशन दिने हो। तपाईँले समयमा उठाउन भएन भने तपाईँलाई समयमा हामी तपाईँलाई कुनै पनि अधिकार प्राप्त हामी सिफारिस दिँदैनौँ, तपाईँले त्यो चाहिँ गर्नु पऱ्यो भन्दाखेरि उहाँहरू लागि पर्नु भएको छ, लागिराखेको छ। यसको तपाईँलाई त तपाईँहरूले पनि थाहा पाइरहेको छ। तपाईँहरू नगरपालिकामा जानुहुन्छ, मेयरलाई सोध्नुहुन्छ, मेयरले पनि यस्तै कुरा राख्ने हो। तर आफू वडाको भएपछि वडाको चाहिँ हामी आफ्नैले, मैले त नगरपालिका भनेको छु, यदि सक्दैन भने वडैबाट गर्छ। वडैबाट गर्ने भनेको वडाले जसलाई राम्रोसँग जसले काम गर्छ उसलाई जिम्मा दिने, उसले गरेर देखाउँछ। त्यस कारणले यो फोहोरको लागि चाहिँ दीर्घकालीन त्यही रूपमा जान्छ। हामी वडाले चाहिँ टिप्न पनि सक्दैन, केही पनि सक्दैन।
स्थानीय चुनावबाट निर्वाचित भएर आउँदाखेरि विभिन्न वडाध्यक्षहरू, मेयर, उपमेयरहरू आफ्नो सम्मान लिनलाई, बधाई थाप्नलाई मात्र व्यस्त भएको समयमा पनि तपाईँले काम गर्नुभएको कुराहरू हामीले जनसमुदायबाट सुन्दै आएका छौँ। निर्वाचित भएर आएपछि तपाईँले भौतिक पूर्वाधार विकासको क्षेत्रमा देखिने कुराहरू के के गर्नुभयो, कृपया 5 कुरा तपाईँले बताउन सक्नुहुन्छ?
अब बताउँछु। एक नम्बरमा सोध्नुभयो, सबैभन्दा पहिला हामी निर्वाचित भएर आइसक्यौँ, अहिलेसम्म हामीले कुनै पनि सम्झौता गरेका छैन पूर्वाधार विकास अन्तर्गत।
त्यो सम्झौता नगरेपछि त्यो कामलाई हामीले अगाडि बढाउँदैनौँ। जब हामीले 9 गते यो टेबलमा बस्यौँ, 12 गतेको दिन भारी वर्षा आएको तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो वर्षामा हाम्रै वडामा एउटा पसल भाँसिएको र सडकले अवरुद्ध गरेको तपाईँलाई थाहा छैन। त्यो लगभग हामीलाई पनि 8, 10, 12 दिनै लाग्यो बनाउनलाई। त्यो बनाउने हामीलाई पनि धेरै अप्ठ्याराहरू आए, त्यही पनि त्यसलाई हामीले त्यो जुन बेला हामी परिआउँछ त्यो बेला जुट्छौँ भने जस्तै गरेर हामीले समन्वय गरेर काम गर्नेसँग समन्वय गरेर ती अप्ठ्यारालाई अहिले पहिलो काम भनेको देखेको काम भनेको त्यही हो। किनभने नत्र भने त्यति गर्न नसकेका भए सुन्दरीजल र जोरपाटीको बाटो हुने थिएन, त्यहाँ ठुलै धनजनको क्षति हुन्थ्यो। त्यसलाई रोक्न सफल भयौँ। त्यो सफल सँगसँगै एकदम खुसी लाग्यो। अब अहिले अब तेस्रोमा ती बाढी पहिरोहरूले पनि फेरि थुप्रैको घरहरू डुबाएर पऱ्यो। कति ठाउँमा ढल साना छन्, कति ठाउँमा ढलहरूलाई गरेर जाम भएर सकेन, कति ठाउँमा फेरि त्यही ढलहरू पनि उफ्रेर बिग्रे। जति पनि बिग्रिएका छन् टालटुलहरू, हामीले त्यो टालटुल काम गऱ्यौँ। अब तेस्रोमा भनेको अब चौथोमा भनेको अब ओडामा आउने सिफारिसहरूलाई हामीले निरन्तर दिइराखेका छौँ। कुनै बेलामा आउनुहुन्छ, केही चिज बिर्सेर आयो भने मानवताले पनि हेर्नुपर्ने हुन्छ। त्यस्ता कामहरू हामीले थुप्रै गरेका छौँ। त्यस कारणले वडाभित्रको कामहरूको लागि चाहिँ अझ अरू हामीले के के गरेका छौँ, यो समयभित्रमा के के गरेका छ भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई म सिधै भन्छु, 100 दिनको दिन पुग्या आउनुहोस्। 100 दिनभित्र हामीले गरेका कामहरू सिफारिस लगायत हामीसँग हामीले बजेट कति उठायौँ, बजेट कहाँ कहाँ लगानी गरेका छौँ, कति पैसा उ गरेका छौँ र हामीले कुन कुन काम गर्दैछौँ र कुन कुन काम गऱ्यौँ। जस्तो एक्जाम्पल अघि मैले भने यो अवस्थाले गर्दा सिसी क्यामेरा तत्काल हाल्नु पऱ्यो, यी बत्तीहरूको कुरा त्यो सबै कहाँ कुन ठाउँमा कतिवटा बत्ती हाल्यो त्यो चाहिँ त्यही बेलामा भनौँला। त्यस कारणले अलिकति चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि काम गर्दाखेरि समस्या त आउँछ नि, तर त्यसलाई समाधान गर्नुपर्ने लाग्छ। हामी कहाँ आउँछ वाद विवाद कति आउँछ सबभन्दा बढी। हिजोको अध्यक्षले वाद विवाद आयो भने पठाउँथ्यो माथि, म त यहीँबाट मिलाएर पठाइदिन्छु, किनभने मसँग खुबी छ र मैले मिलाउँछु त, मसँग खुबी नभए मैले कहाँबाट मिलाउने। उहाँहरूको भावना पहिला बुझ्नु पऱ्यो दुवै पक्षको। अनि तपाईँले यो गर्दा के हुन्छ भने उहाँहरू बुझेर जानुहुन्छ। यस्ता कति आइरहन्छ घटनाहरू, ती घटनाहरू कतिवटा चिठी छन्, निवेदन छन्, हामीले माथि पठाएको छैनौँ। म त किनभने आफ्नो वडाको जस्तो सुकै घटना भए पनि आफूले वडाले गर्न सक्यो भने अनि हामीलाई समाजले चिन्छ नि। त्यो वडामा गयो भने कमसेकम त्यो वडा अध्यक्षले कसरी हुन्छ, आफ्नो दिमाग लगाएर हुन्छ कि दया माया त्यसमा के के छ सबै चिज प्रहार गरिसकेपछि अन्तिममा त के निचोडमा के आउँछ भने समाधान हुन्छ। त्यो समाधान चाहिँ हामी अवश्य गर्छौँ, गरिराखेका छौँ।
यो बर्खाको कारण विशेष गरी गोकर्णेश्वर नगरपालिकामा हामीले हेर्ने हो भने विभिन्न गल्ली गल्लीमा तपाईँको पानी आएर भल बगेर बाढी आएर यो ढल व्यवस्थापनको कमजोरी भएर हो कि अथवा यो अलपत्र भइरहन्छ, यसको अल्पकालीन दीर्घकालीन समाधानको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो वर्षाको बेलामा जुन ढल वर्षाहरू छिरेर भरिया छ त्यो चाहिँ तपाईँहरूलाई पनि याद छ। हिजो हामीले गल्ती गरेका छौँ। हामीले भने मतलब यहाँ बस्ने प्रतिनिधिहरू जति पनि आउनु भएको थियो सबैले गल्ती गरेका छ। एउटा कुरा यति मात्रै बुझ्नुहोस् कि हिजो हाम्रो बगिरहेको खोल्चा खोल्चीहरू मात्रै त्यसमा मात्रै खुल्ला रूपमा राख्या भए अहिले हाम्रो यो गोकर्णेश्वर नगरपालिका सुन्दर हुन्थ्यो। तर यहाँ के देखियो भने दाजुभाइ स्थानीयवासी मात्रै होइन, वडावासी मात्रै होइन, सबैजनाको आँखा के पर्यो भनेदेखि यसलाई सडक बनाउनु पर्छ, यहाँ ढल हालेपछि हामी हिँड्न पाउँछ, गुड्न पाउँछ भन्ने सोच राख्नुभयो। अनिखेर 15 फिटको कुलोमा 15 इन्चीको ढल हाल्नुभयो, 30 इन्चीको ढल हाल्नुभयो। जहाँ त्यो 15 इन्चीकोमा 3-4 हजार लिटर पानी बग्न सक्ने क्षमता थियो भने अब त्यो 100 लिटर पनि बग्न सक्ने क्षमता भएपछि जाम हुन्छ। त्यो समय घरको टोयलेट हुन्छन्, होटलका ती सामानहरू चम्चा हुन्छन्, कुनै ठाउँमा त प्लेट पनि हुन्छ, अनि कतिपय त्यहाँ कपडाहरू हुन्छ, त्यसले गर्दा जाम भएको हो। यसको चाहिँ दीर्घकालीन चाहिँ मैले चाहिँ के राखेको छु भनेदेखि अब अर्को पटक हुन त पुग्दैन, मान्छेलाई जति भए पनि पुग्दैन। अर्को पटक चाहिँ राम्रै रकम दियो भने थोरैबाट सुरुवात गर्ने, थोरै मिटरबाट। जहाँ हिजो हामी अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, बाटो छ, जाम छ, पानी परेको बेला बाहिर निस्किन्छ। तर मुख्य हाम्रो बिन्दु भनेको त खोलाको किनार हो। त्यो खोलाको किनारदेखि नै हामीले फेरि हिजोको जस्तै खुला रूपमा मैले चाहिँ बनाउने मेरो चाहिँ विचार छ। त्यो विचारमा त्यही माथि बाटो पनि हुन्छ, सडक पनि हुन्छ, तर गाउँलेलाई चाहिँ 2-4 महिना चाहिँ सकस हुन्छ। तर त्यो 2-4 महिना सकस भए पनि काम चाहिँ सफल हुन्छ। हामीले त्यो काम गर्न सक्यौँ भने, गोकर्णेश्वर नगरपालिकाले गर्न सक्यो भने र वडाले हामीलाई अनुमति दियो भने हामीले गरेर देखाउँछौँ। त्यो गर्न सक्यो भने कमसेकम गोकर्णेश्वर नगरपालिकामा कुनै पनि हिलो धुलो यी बाटाघाटाहरू सबै राम्रो हुन्छन्। पानी परे बर्खा बेला पनि कुनै ठाउँमा पनि पानी नदेख्ने हामी बनाउँछौँ भन्ने हाम्रो सोच चाहिँ ल्याएको छौँ। मैले चाहिँ अब यसलाई अब टोलवासीहरूलाई एक दिन बोलाएर कुनै समयमा उहाँहरूको विचार सुन्नु पर्यो। तपाईँको घर छेउबाट मैले सुरु गर्दैछु, तपाईँहरूलाई भोलि हिँड्दा तपाईँहरूको गाडी मोटरसाइकल तपाईँलाई अब समस्या छ कि छैन भनेर पहिला बुझ्नु पर्यो। उहाँहरूले गर्नुहोस् भनेर नि काम अगाडि बढाउने। अर्को वर्षदेखि चाहिँ नगरपालिकासँग पैसा पनि अलिकति लिएर बढाएर त्यो काम गरौँ भन्ने चाहिँ मैले राखेको छु। यदि गर्न दिनुभयो भने कमसेकम हामीले कहीँ गएर कतै गएर देखेको चिज जुन हेरेर आएका छौँ त्यस्तै खालको बनाउने सोच त हुन्छ, तर मेरो मात्रै सोच भएर भएन नि, सबैको सोच हुनु पर्यो, समाजको हुनु पर्यो, टोलले भन्नु पर्यो। उनीहरूले उहाँहरूले ओके गर्यो भने अनि त्यसपछि हामी अगाडि बढाउँछौँ। म वडावासीको अध्यक्षको तर्फबाट सम्पूर्ण वडावासीहरूलाई भोलि आउने श्री कृष्णाष्टमीको पनि शुभकामना दिन चाहन्छु। नआत्तिनुहोस्, अवश्य काम पूर्ण हुन्छ। काम भनेको चिज हामीले आत्तिएर गऱ्यौँ भने त्यो बिग्रन सक्छ, त्यस कारण बिस्तारै गर्ने, राम्रोसँग गर्ने, समयमा गर्ने बानी बसालौँ। र यदि कुनै पनि वडामाबाट कुनै पनि चित्त नबुझेको कुरा छ भने आउनुहोस्, समन्वय गर्नुहोस्, त्यसलाई गर्नुपर्ने समाधान कसरी गर्ने भनेर बसेर छलफल गरौँ भन्दै सम्पूर्ण वडावासीहरूलाई फेरि पनि म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।